सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता पिता हजुरलाई हृदयदेखि नै करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु। मसीमा येशूको नाउँबाट एकचोटि शिरभन्दा माथि गटगटाउँदो ताली। यो ताली कसको लागि हजुर? परमेश्वरको लागि होइन? उत्साहित हुनुहुन्छ? ईश्वरलाई धन्यवाद। परमेश्वर पिता हजुरलाई धन्यवाद। त्यसै गरी यस धरतीमा पनि पिताले येशू मसीहको आत्मा बनाई पठाउनु हुने हाम्रो विश्वकै अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको फ्यामिलीलाई टाढैबाट भए पनि हृदयदेखि नै करोडौँ धन्यवाद गर्न चाहन्छु। र त्यसै गरी आज यस मैपी शाखामा पनि परमेश्वरको राज्यमा पाइला टेकाउनु भयो पिता हजुरलाई धन्यवाद पिता येशू मसीहको नाउँबाट। र आज हाम्रो हेमा म्यामको बर्थडे भएकोले आज हामीलाई निम्तो दिएर हामी सम्पूर्ण परिवारलाई भेट गराउने मौका दिनुभयो, यसमा नि पितालाई धन्यवाद। र हाम्रो यस मैपी शाखाको सम्पूर्ण चारैजना अग्रज अगुवालाई सिनिउराई नमस्कार गर्न चाहन्छु। र यस मैपी शाखाको सम्पूर्ण फ्यामिलीलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र परमेश्वरको पवित्र आत्माद्वारा जन्मिनु भएको पवित्र सन्तानहरू, दाजुभाइ दिदीबहिनी, बुवा आमा र साथै शाखा शाखाबाट जुट्नु भएको सम्पूर्ण अग्रज अगुवा लिडरजनमा पनि स्वीकार्नुहोस्। म ज्योति श्रेष्ठको तर्फबाट र साथै कपन पैयुटार शाखाको तर्फबाट शिर निहुराई नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। परमेश्वरले दिनुभएको गवाई कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ होइन? यति गवाई पस्किदिनु भएको छ पिताले। जब दलदलमा परेको थिएँ, तर्पेर रोएर बसेको थिएँ, कोठामा बस्दाखेरि पल्लो कोठामा बाबुले सुन्छ भनेर मुखमा कपडा कोचेर हुक्क हुक्क परेर रुन्थेँ। किनकि मानिस त सबैजना रोगले समस्याले परमेश्वर चिनेको हुन्छ, तर मलाई परमेश्वरले मेरो सन्तान तिमी रुएको मैले देख्न सकिनँ, तिम्रो आत्माको आवाज मैले सुनेको छु भनेर हामीलाई परमेश्वरले मलाई चुन्नुभयो। यसमा नि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी परमेश्वरले मलाई चुन्नुभयो कस्तो अवस्थामा, मेरो शरीरमा रोग त थियो तर मलाई नै थाहा थिएन। तर परमेश्वर मलाई यतिसम्म मलाई तनाव थियो कि मलाई ऋणको तनाव थियो। भर्खर बाबुलाई जग्गा राखेर बाहिर पठाएको थिएँ त अनि लगभग 25-30 लाखको जति ऋण थियो। त मलाई एकदमै तनाव भएको थियो। 1.5 वर्षसम्म जग्गा बेच्न सकेको थिएन। त परमेश्वरको राज्यमा गएँ, मलाई माग्न पनि आउँदैन थियो। त्यसैले परमेश्वरले वचनमा भन्नुभएको छ, हे थाकेर गलेर बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। त्यसै भन्नुभएको होइन रहेछ। त माग्न पनि जानेको थिएन। त जुट्दै जाँदा 1.5 महिनामा नै परमेश्वरले 1.5 वर्षसम्म जग्गा बेच्न नसकेको 1.5 महिनामा जग्गा बेचेर ऋण तिर्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा नि पिता हजुरलाई धन्यवाद। त्यही तनावले होला मलाई 9 महिनासम्म निद्रा थिएन। जुन दिन परमेश्वरको राज्यमा गएर ग्रहण गरेँ त्यही दिनदेखि मलाई मस्त निद्रा दिनुभयो। भोलि बिहान उठ्दा छ्याङ्ग शरीरले आनन्दको जीवन दिनुभयो। त्यो बेलादेखि आजसम्म परमेश्वरले 11 वर्ष भयो, परमेश्वरले यति एकदम आशिष दिनुभएको छ। यसमा नि धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसै गरी आज परमेश्वरले आफ्नो राज्य दिनुभएको छ होइन, पैयुटार शाखामा पनि यति ठुला ठुला गवाई दिनुभएको छ। पितालाई धन्यवाद। 7 वर्षसम्म सन्तान नभएकोलाई आज परमेश्वरले गरनचङ्गाई गरेर परमेश्वरको वचनमा डुब्नुभयो। त आज बच्चा पनि जन्मेर, छोरा जन्मेर आज 1.5 वर्षको भइसकेको छ होइन। यसमा नि पितालाई धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसै गरी किमो चलाउनु पर्ने सधैँ कसरी शैतानले, म त्यो म्यामलाई देखेर म छक्कै परेँ। आमा छोरी आउनुहुन्थ्यो, नजिकै घर छ, मजाले आनन्दले खाएर टुकुन टुकुन 12 बजेतिर आउने के, महिमा गवाई हुने बेलामा, कहिले वचन हुने बेलामा नजिकै हुनुहुन्छ। तपाईँ चाहत लिनु न म्याम भनेको थिएँ। यति राम्रो हट्टाकट्टा मान्छे 1 महिना जति मैले देखिनँ, अनि कहाँ जानुभएछ त भनेको त भरे त किमो चढाउनलाई क्यान्सर भएको छ म्याम मलाई भनेर किमो दुईवटा चढाएर आएको रे। टाउको कपालै छैन होइन, सबै।
एकदमै कमजोरी पानामा। अनि मैले त तपाईँलाई केही भएको थिएन त, अनि कसरी तपाईँलाई क्यान्सर भएको त, तपाईँले देख्नुभएको छ त क्यान्सर छैन त, परमेश्वरको यत्रो वचन खाएको मान्छे किन कमजोरी हुनुभएको, मन बढाइहाल्नु त भने त आउँदै गर्नुभएको थियो, जुट्दै गर्नुभएको थियो, उत्साहित हुनुहुन्थ्यो। फेरि एक महिना हराउनु भयो, आज आउनुभएको रहेछ। म्याम मेरो गवाई दिनु, मलाई आज क्यान्सरै छैन भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ, जानु लाग्नु भएको छ, मेरो गवाई दिनु भन्नुभएको थियो होइन। ताकि ती गवाईद्वारा हरेकलाई परमेश्वरले उत्साहित गराइसक्नुभयो, गवाई पस्केर दिइसक्नुभयो होइन। त्यसै गरी 3 वर्षसम्म विदेश जानको लागि ट्राई गरिराख्नु भएको रहेछ, त कामै नहुने, कामै नहुने, कहिले पैसा फस्ने, कहिले के हुने होइन। त आज परमेश्वरले आएको 15 दिनमै म्याम हजुर मैले यसरी डकुमेन्ट बुझाउन लाग्नुपर्छ, परमेश्वरको हातमा बुझाउनु, व्यक्तिको हातमा त हो तर मनदेखि परमेश्वरको हातमा बुझाएको छु पिता, तपाईँले कार्य गरिसक्नु भन्नु भनेर माग्नु भनेर पठाएको थिएँ। नभन्दै आज 15 दिनमै परमेश्वरले भिसा दिएर आज बाहिर जाने योग्यको परमेश्वरले बनाउनु भयो होइन। विश्वास मनदेखि गर्नु होइन, परमेश्वरले भन्छ मनदेखि जब विश्वास गर्छौँ, मनदेखि माग्छौँ त परमेश्वरले कार्य गर्नुहुन्छ होइन। त्यसै गरी आज परमेश्वरले मैले त्यही जग्गा राखेर मैले 1.5 वर्षसम्म ऋणको तनावमा थिएँ, बाबु पनि बाहिर गएर 3 वर्षसम्म दुःख पाएको थियो। आज बाबु गएको पनि 8-9 वर्ष भइसक्यो होइन, 9-10 वर्ष भइसक्यो बाबु गएको। 7 वर्षमा आएर 7 महिना बसेर फेरि कागजपत्र गरेर गएको बच्चाले आज परमेश्वरले, किनकि यो परमेश्वरले दिनुभएको गवाई हो, मैले 28 आना जग्गा बेचेर मैले ऋण तिर्ने गराएको थियो भने मेरो जीवनमा घर जग्गा जमिन केही पनि थिएन भने आज बाबुले ऋण लिएर भए पनि आज 3.5 रोपनी जग्गा किन्ने योग्यको परमेश्वरले बनाउनु भयो। पिता, यो खुसी, यो गवाई मैले भन्नुपर्छ। मेरो बाबुले भन्थ्यो, मम्मी तपाईँले यति खुसी पायो भने तपाईँको सच्चाइमा गएर भन्छ भन्, किन नभन्ने, किनकि ईश्वरले दिनुभएको आशिष होइन त हजुर। हिजो रुवाएको थियो, दलदलमा पारेको थियो, 9 महिनासम्म निद्रा थिएन हजुर। आज परमेश्वरले सुख र आनन्द जीवन दिनुभएछ। अनि परमेश्वरले दिएको गवाई नपस्किने त हजुर, पस्किने नि होइन। यो गवाईले हजुरहरूलाई पनि दबाई भइसक्यो। ढुक्क मन गर्नु होइन। कागजपत्रको लागि 60-70 लाख खर्च गरेको थियो। विदेशमा त कागजै चाहिने रहेछ हजुर, कागज बिना एकदमै डर हुँदो रहेछ। त परमेश्वरले त्यो 60-70 हजार शैतानले सताएर लगेर पनि के भयो त, बाबुलाई बाहिर यहाँबाट ल्याएर कागजपत्र गरेर लगेर आज जग्गा किन्ने योग्यको परमेश्वरले, लोन लिएर जग्गा लिने योग्यको परमेश्वरले ढुक्क हुनु मम्मी, तपाईँ जब ढुक्क हुनुहुन्छ, जहाँ जानुहुन्छ तपाईँ हँसिलो रसिलो हुनुभएको छ। तपाईँलाई के खान मन लाग्छ खानु है मम्मी, अझ भन्छ छुट्टै छुट्टै मैले तपाईँलाई पैसा पठाउँछु मम्मी, महिनाको 5,000 हुन्छ कि 8,000 हुन्छ म पठाउँछु, के किनेर खानुभयो मलाई भन्नुपर्छ भन्ने योग्यको कसले बनाउनु भयो? परमेश्वरले होइन। यसमा नि पितालाई धन्यवाद। पिता येशू मसीहको नाउँमा सोचेको थिएँ काठमाडौँमा नै सानो जग्गा किनेर भए पनि परमेश्वरको राज्य गरौँला, तर त्यो पैसाले 2 आना पनि आउँदैन हजुर। अनि भ्याली बाहिर नै किन्ने योग्यको परमेश्वरले बनाउनु भयो। 3.5 रोपनी जग्गा दुई दुई ठाउँमा होइन परमेश्वरले। साथसाथै मेरो भाइको गवाई पनि भन्न चाहेँ। मेरो भाइले पहिला भन्थ्यो खालि सच्चाइ सच्चाइ भनेर हिँड्छ यो मम्मी, दिदी काम छैन भन्थ्यो। आज म भन्दा 2 दिन अगाडि, 1 हप्ता अगाडि मेरो कृष्ण भाइलाई होइन, साउन्ड सिस्टमको होइन भाइलाई अगाडि नै बोलाउने योग्यको कसले बनाउनु भएको छ? परमेश्वरले होइन। त साथसाथै भान्जालाई जग्गा हेर्न भनेर माइजूलाई सँगै लिएर गएको थिएँ। त साथसाथै जाँदाखेरि जग्गा मन परेर आज भाइ बुहारीले पनि 5 रोपनी जग्गा किन्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा नि पितालाई धन्यवाद। पिता येशू मसीहको नाउँमा परमेश्वरले दिनुभएको गवाई त कति छ होइन, तर परमेश्वरले माइक समातेपछि दिनभरि भन्दा पनि गवाई सिद्धिँदैन। योभन्दा ठुलो गवाई मेरो लागि परमेश्वरले यति धेरै आशिष दिनुभएको छ। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा भन्दै मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर यति नै बोल्ने इच्छा चाहत गर्नुभयो र आज दिनुभएको हरेक वचन गवाईले हरेकको जीवनमा सुख शान्ति समृद्धि, हरेकको घरमा सत्यताको दियो बालेर शान्ति दिलाइसक्नुभयो भन्दै हजुरहरूसँग बिदा माग्छु। हस्त नमस्ते।